बेन्चले यो केसलाई संज्ञानमा लिएपछि अलिक दिनको लागि जबसम्म डिभिजन बेन्चको अर्डर पास हुँदैन तबसम्म स्टे दिन्छ।
अँ अँ अँ
सुन्नुहोस् है, स्टे, STAY stay दिन्छ। अन्त त्यो स्टेलाई उनीहरूले ठुलो प्रोपोगन्डा बनाउँछ, स्टे दियो प्रिन्सिपल बेन्चको सिङ्गल बेन्चको अर्डरलाई स्टे दियो। स्टे त दिन्छ नि, त्यो ड्यु प्रोसिडर अफ ल हो, टेक्निकल कुरा। त्यहाँबाट फेरि तपाईँको डिभिजन बेन्चले तपाईँको जजमेन्ट सुनाउँछ, जजमेन्ट उनीहरूको पक्षमा सुनाउँछ कि हाम्रो पक्षमा सुनाउँछ, त्यो कोर्टको मामला हो, डिभिजन बेन्चले हेर्छ।
अँ अँ
त्यहाँबाट फेरि उनीहरू त्यो केसलाई लिएर सुप्रिम कोर्ट जान्छ, बुझ्नुभयो? सुप्रिम कोर्ट जान्छ, सुप्रिम कोर्टले यो सिङ्गल बेन्च र डिभिजन बेन्चको अर्डरलाई संज्ञानमा लिएर जबसम्म उनीहरूले यसलाई राम्रोसँगले त्यो अब यो यसको प्लिडिङ्सहरू हेर्दैन तबसम्म त्यसको लागि स्टे लिन्छ। फेरि सुप्रिम कोर्टमा नि स्टे गरिदियो भने उनीहरू खुसी हुन्छ, अलिक दिनको लागि प्रोपोगान्डा गर्छ होइन।
अँ
अन्त कुनै के भन्छ, त्यो स्टे चाहिँ अटोमेटिक तपाईँको स्टे हुन्छ नि त। जब हामीले अब होइन, तपाईँ पनि बिमारी अवस्थामा हुनुहुन्थ्यो, कसै बिमारीले चाहिँ तपाईँको एउटा डक्टरलाई देखायो अरे होइन, अन्त त्यो डक्टर त जुनियर पर्यो, उसले केही दबाई प्रिस्क्राइब गरिदिन्छ र अपरेसनको डेटहरू फिक्स गरिदिन्छ अरे।
अँ अँ हजुर हजुर।
अन्त होइन हौ, त्यहाँबाट उसको फाइनल भयो, अब यो दबाई खानुपर्छ, अपरेसन गर्नुपर्छ, that will be final होइन। त्यहाँबाट फेरि पछाडि अब होइन हौ, म त अलिक सिनियर डक्टरलाई देखाउनु पर्यो भन्छ। सिनियर डक्टरमा भएकोमा जाँदाखेरि सिनियर डक्टरले त्यो जुन चाहिँ अर्को डक्टरले दिएको दबाईहरू अलिक रोकिदिन्छ, एक त थपिदिन्छ। अपरेसनको डेटलाई अहिले म फिक्स गर्छु, पहिला तिमीले यो यो रिपोर्ट लिएर आऊ भन्छ, एन्डोस्कोपी गराउँछ, अल्ट्रासाउन्ड गराउँछ, कुनै के गराउँछ। त्यति जेलसम्म त त्यो जुनियर डक्टरको दबाई र अपरेसन भनेको कुरा त रोकिन्छ नि त, स्टे हुन्छ नि त।
अँ
त्यहाँबाट ठुलो डक्टरले चाहिँ त्यसलाई हेरेपछि त यस अब तिमीले यो दबाई खानुपर्छ र यस अपरेसन गर्नुपर्छ कि पर्दैन त्यति बेला डिसिजन दिन्छ नि त। त्यति बेलासम्मको लागि त स्टे भयो नि त त्यो जुनियर डक्टरको जुन चाहिँ उसको त्यो उयो त होइन।
अँ
अन्त यो कुराहरू छ नि, उनीहरूले त त्यसमा चाहिँ अब त्यो प्रोपोगन्डा गर्नु खोज्छ, गरोस्, तर सत्य कुरा कहिले पनि लुक्दैन। यो केस डिभिजन बेन्चमा पनि जाने नै हो, सुप्रिम कोर्टमा पनि जाने नै हो, र जहाँ पनि जान्छ म त एकदम निश्चित छु सत्यको जित हुन्छ।
अच्छा भाइ सुन्नुहोस् न, तपाईँले समयको पनि कुरा गरिहाल्नुभयो, म पनि त्यही जानु आँटेको थिएँ। एउटा दुइटा म तपाईँलाई प्रश्न गर्छु कि त्यसपछि हाम्रो यो अन्तर्वार्तालाई टुङ्ग्याउँ है।
हजुर हजुर,
विशेष के थियो भने तपाईँले अघि भनिहाल्नुभयो अब के अरे उहाँहरू लड्नुको लागि जहाँ पनि जानु सक्छ, त्यो उहाँको राइट भन्ने कुरो तपाईँले गरिहाल्नुभयो है।
राइट हो, डेमोक्रेटिक राइट हो।
आज तपाईँले देख्नु पनि भयो होला, उहाँहरूको पक्षमा जिटिए अध्यक्ष अनित थापा उभिदिनु भएको छ है, उभिदिएको छ।
हजुर,
उहाँले यति पनि भनेको छ कि हामी जित्छौँ जित्छौँ, जितेर देखाउँछु, म जित्ने मान्छे पनि हो भनेर भनेको छ है। र उहाँ
यहाँ सुन्नु न, तपाईँको बात काट्दै नि, सायद जितेर उसलाई कन्फिडेन्ट आएको भने यो पोलिटिक्स होइन, यो इलेक्टोरल पोलिटिक्स र यो पोलिटिक्स होइन, बुझ्नुभयो?
भोलि कलकत्ता जाँदै
यो जुडिसियरी हो, जुडिसियरी म्याटर हो, जे सत्य हो त्यो कुरा टिक्छ, बुझ्नुभयो? र उसले नै, मैले भन्दैछु, खुद उहाँको हातले, स्वयं आफ्नो हातले 26 जुन 2019 को दिन आफ्नो हातले यो अपोइन्टमेन्ट लेटर वितरण गरेको, त्यतिको जिम्मा त उसले लिनु पर्यो नि त, रेस्पोन्सिबिलिटी त अरू कसले लिन्छ? जिटिएले लिनु पर्यो। मेरो कुरा चाहिँ त्यही हो।
अनि एउटा कुरो यसमै म थप्न चाहे, जुन प्रकारले।